छेउछाउका घर उभिरहँदा उनको घर किन ढल्यो? समस्या जग्गाको स्वामित्वमा थियो। एक कक्षा पनि नपढेकाले लाल पूर्जा लिनुपर्छ भन्ने उनले कहिले सोचिनन् अनि उनलाई कसैले भनेनन् पनि। त्यही कमजोरीले उनको सपना आज आँखै अघि खरानी भएको छ।
त्यति बेला लाल पूर्जा लिनु पर्थ्यो भने अत्तो पत्तै लाल पूर्जा कुरै भएन नानी, के थाहा।
पार्वतीले शारीरिक चोट पनि उत्तिकै पाएकी छिन्। पाठेघर, पत्थरी र सडक दुर्घटनापछि काँधको अपरेसन एकपछि अर्को शल्यक्रियाको पीडा उनले सहनु पर्यो। तर यी रोग र दुर्घटनाले गल्नै नसकेको उनको मन अहिले निकै गलेको छ।
अनि 6-7 महिना त म बोल्नै सकिनँ, चल्नै सकिनँ, सुत्या सुतै यहाँ पाखुरो दुख्छ त्यतिकै। चैत यहाँको अपरेसन, फागुनमा हड्डी खुस्काइदिएको स्कुटरले हान्न, अनि फेरि जेठको 5 गते यहाँको अपरेसन। अनि म त थलै परेँ, पसल राख्नु ए अर्का ठाउँ फरक छ भन्न पाइन्छ त नानी, मेरो भन्न मिल्दैन नि त, चाहे सरकारले होस् चाहे जेसुकै होस्। यो त मैले पैसा हालेको ठाउँबाट हो, मेरो भने त मैले लेखेको कुरो मेटिँदैन, बोल्ने देउता भेट हुँदैन भन्नुहुन्थ्यो क्या हाम्रो आमा। के भने होला भने त्यही जस्तो लाग्यो मलाई।